नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। सुरुमा हेडलाइन्स। भगवान शिवको पूजा अर्चना गरी महाशिवरात्रि पर्व मनाइँदै पशुपतिनाथ लगायत शिवालयमा श्रद्धालुको घुइँचो। एमसीसी बारे अझै अन्यलमा एमाले, तर कार्यान्वयनमा जोड, संसदमा बोल्ने भीम रावललाई कारवाही गर्ने। फेरि सुरु भयो केपी ओली र माधव कुमार नेपालबीच जोहारी, तल्लो स्तरको आरोप प्रत्यारोपमा उत्रिए। इन्धनको मूल्य अप्रत्याशित बढेर आएको आयल निगमको भनाई, बिक्री गरेको रकमले तिर्न नपुग्ने अवस्था आएको गुनासो। र रुसको आक्रमणबाट 70 युक्रेनी सैनिकको मृत्यु, क्यानाडाले रुसी कच्चा तेलको आयातमा प्रतिबन्ध लगाउने। ग्लोबल न्युज अब विस्तारमा। आज फागुन कृष्ण चतुर्दशी अर्थात् महाशिवरात्रि पर्व भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाइँदैछ। काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयमा बिहानैदेखि श्रद्धालुको घुइँचो छ।
पौराणिक ग्रन्थहरूमा चार विशेष रात्रिको वर्णन गरिएको छ। यीमध्ये महाशिवरात्रिलाई अझ बढी महत्व दिइएको छ। भगवान शिव प्रकट भएको फाल्गुन कृष्ण चतुर्दशीलाई महाशिवरात्रिका रूपमा महत्व दिइएको हो। शिव उपासकहरूले यस दिन उपवास बसी रातमा शिवजीको पूजा आराधना गर्ने गर्दछन्। पञ्चामृत, धतुरो र बेलपत्र लगायत शिवका प्रिय वस्तु चढाएर पूजा गर्ने विधान रहेको छ। निर्जल उपवास, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुधको अभिषेक र महिमा कीर्तन महाशिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिएका छन्।
विष लगायत अनेक चिजहरू आफूले ग्रहण गरेर अरूलाई अमृत प्रदान गर्ने विशिष्ट देवता भावनाले लोकमा शिवजीको आराधना गर्नाले हामीलाई अमृतत्व प्राप्त हुन्छ। शिव आफैमा हामीले चिन्तन गर्न सक्छौँ, आफ्नै मनभित्रका शिवको हामी अर्चना गर्न सक्छौँ। शिवमात्मनि पश्यन्ति प्रतिमासु न योगिनः भनेर भनिएको छ। त्यो कारणले गर्दाखेरि शिवजीलाई हामी आफैमा पनि अनुभूति गर्न सक्छौँ र जसले अनुभूति गर्न सक्दैन उनीहरूको निमित्त मूर्तिको कल्पना गरेर मूर्ति पूजाको पनि व्यवस्था शास्त्रले गरेको देखिन्छ।
निष्ठापूर्वक महाशिवरात्रि व्रत गर्नाले मोक्ष प्राप्त हुने विश्वास गरिन्छ। यस दिन शिवालय पुगी पूजा अर्चना गर्ने परम्परा पनि रहेको छ। भारतमा रहेका 12 ज्योतिर्लिङ्गका साथै नेपालको काठमाडौँ स्थित पशुपतिनाथमा गरिने पूजाको विशेष महत्व रहेको छ।
स्वयं भगवानले समुद्र मन्थनबाट विषपान गरेर चराचर जगतको कल्याण गर्नुभयो, रक्षा गर्नुभयो। त्यस कारणबाट यो शिवको स्वरूपलाई विशेष सम्मान गर्ने दिन, शिव प्राकट्य दिन, कसैले शिव पार्वतीको विवाहको दिन पनि विवाह उत्सवको रूपमा पनि यसलाई मानिन्छ। सँगसँगै भगवान ब्रह्माजीबाट शिवको एउटा स्वरूपमा रुद्रको रूपमा चाहिँ आज प्राकट्य भएको दिन पनि हो। त्यसैले आज योगको, साधनाको, ध्यानको, शान्तिको, प्रेमको, दयाको र कल्याणको चाहिँ मान्यतामा सम्मान गर्ने दिनको रूपमा आजको दिनलाई हामी मान्छौँ।
माता पार्वती श्रद्धा स्वरूप, भगवान शङ्कर विश्वास स्वरूप। त आजको रात्रि जसले जति विश्वास गर्न सक्यो, जति श्रद्धा गर्न सक्यो, त्यति नै पुण्य कमाउने रात्रि हो। पुराणमा के प्रसङ्ग आउँछ भने अज्ञानवशात, आज अज्ञानवशात पनि सत्कर्म भयो भने, भगवत पूजन भयो भने भगवान शङ्करको विशेष कृपा प्राप्त हुन्छ। आजको रात्रिको विशेष महत्त्व।
भगवान शिवलाई देवताका पनि देवता मानिएको छ। भक्तजनको सामान्य आराधनाले मात्र पनि खुसी हुने उनको विशेषता रहेको छ। यस्ता आशुतोष भगवान शिवको कृपा प्राप्त गर्न महाशिवरात्रि पर्वलाई महत्वपूर्ण मानिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा सुस्मिता बानिया, काठमाडौँ।
पशुपतिनाथमा 2 वर्षपछि रौनक फर्किएको छ। कोरोनाको जोखिम रहिरहँदा केहीले स्वास्थ्य मापदण्ड पालना गरेरै त कतिपयले जोखिम मोलेरै आराध्य देव पशुपतिनाथको दर्शन गरेका छन्।
कोरोना संक्रमणका कारण अघिल्ला 2 वर्षका महाशिवरात्रि पर्वमा पशुपतिनाथ मन्दिरमा चहल पहल थिएन। एकातिर संक्रमणको त्रास, अर्कोतिर स्थानीय प्रशासनको बन्देजका कारण पनि पशुपति क्षेत्र सुनसान जस्तै रह्यो। कोरोना मत्थर हुँदै गर्दा यो वर्षको महाशिवरात्रिमा श्रद्धालुको घुइँचो बढेको छ। कोरोना भाइरस संक्रमण ओह्रालो लाग्दै गरे पनि स्वास्थ्य मन्त्रालयले भीडभाड नगर्न र मापदण्ड पालना गर्न आग्रह गरिरहेको छ। पशुपति क्षेत्रमा घुइँचो भए पनि श्रद्धालुले कम्तीमा मास्कसम्म लगाएको देखिएको छ।
कतिपयले त त्यसको पालना गर्न समेत आवश्यक देखेनन्। स्वास्थ्य मापदण्ड पालनामा हेलचेक्राइ गर्नेहरूलाई पशुपति विकास कोषले नै मास्कको व्यवस्था गरेको थियो। संक्रमणको जोखिम घटिसकेको अवस्थामा भीडभाड र स्वास्थ्य मापदण्ड पालनामा लापरवाही निश्चय नै उपयुक्त होइन, तर मानिसको आस्था अगाडि यी सबै विषय गौण देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा सुस्मिता बानिया, काठमाडौँ।
महाशिवरात्रिमा पशुपतिनाथको दर्शनका लागि छिमेकी मुलुक भारतसहित विभिन्न स्थानबाट साधु सन्त आउने गरेका छन्। यसपालि समेत भारतसहितका देशबाट साधु सन्त आएका छन्। उनीहरूले पहिले भन्दा अहिलेको व्यवस्थापन राम्रो भएको बताएका छन्।
यो दृश्य हो मंगलबार पशुपतिनाथ मन्दिर परिसरमा देखिएको साधु सन्तहरूको गतिविधिको। महाशिवरात्रिमा सहभागी हुन भारत लगायतका देशबाट पशुपतिनाथ मन्दिर आएका साधु सन्तहरूको गतिविधि भने कतिको शान्त देखिए पनि कतिपय भने अराजक देखिए। भारतबाट आएका साधु सन्तहरूले अघिल्लो वर्षभन्दा यसपालि व्यवस्थापन राम्रो भएको बताएका छन्।
यो शिवरात्रि सबै सालभन्दा राम्रो हामीहरूको लागिरहेछ। सेवा पनि ठाउँ ठाउँमा राम्रोसित चलिरहेछ। पूजा आजा पनि ठाउँ ठाउँमा भइरहेछ राम्रो।
यहाँ का बहुत अच्छा लग रहा हमको, बहुत अच्छा लग रहा है और बहुत यहाँ की अच्छी मंदिर है, बहुत अच्छा शिव मंदिर है, बहुत यहाँ के अच्छे लोग हैं, बहुत अच्छा लग रहा है।
शिवरात्रि का महत्व है कि यह शिवरात्रि शिव जी का बीज मंत्र उत्पन्न होता है।
साधु सन्तका नाममा कतिपय भने गाँजाको व्यापार गरिरहेको समेत देखियो। उनीहरूले शिवजीको प्रसादका नाममा नेपालमा अवैध रहेको गाँजाको व्यापार गरिरहेको जस्तो समेत देखिन्थ्यो। साधुसँग गाँजा माग्ने युवाको लाइन पनि लामै थियो। साधु सन्त आफ्नै सुरमा रमाइरहेका थिए। उनीहरूले देवाधिदेव महादेवको विशेष दिनका रूपमा महाशिवरात्रि पर्व भएको बताएका छन्। शिवरात्रिका बेला पशुपतिनाथ आउने साधु सन्तलाई पशुपति क्षेत्र विकास कोषसँगै गुठी संस्थानले समेत दक्षिणा दिएर विदाई गर्ने प्रचलन रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठको साथमा कविन्द्र तिमसिना, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। महाशिवरात्रिकै अवसरमा पशुपतिनाथको दर्शन गर्न आएका श्रद्धालुलाई ग्लोबल भोइसमा आज हामीले सोधेका छौँ, यसपालि पशुपतिनाथको दर्शन गर्न कतिको सहज भयो?
एकदम एकदम यति सजिलो भएको छ कि यस्तो त सायद भएको पनि थिएन होला, हुँदा पनि हुन्न होला जस्तो लाग्छ मलाई चाहिँ।
गाह्रो त बाहिर त गाह्रो त धेरै गाह्रो भइहाल्छ नि होइन। अब यत्रो वर्षको एकचोटि आउने, त्यही पनि कोरोनाले 3 वर्ष 2-3 वर्ष त त्यसै बिग्रियो, रोकियो। यसपालि धेरै राम्रो भएको छ, भव्यताका साथ शिवरात्रि मनाइएको छ, हामी खुसी छौँ।
सहज छ, एकदमै सजिलो छ, लाइन बस्नेलाई पनि सरिरहेको छ।
दर्शन गर्नलाई अब हेरौँ, भर्खर 15 मिनट भयो, हेरौँ अब यति लाइन जाँदैछ, जहाँसम्म सहज होला भन्ने लागेको छ हामीलाई।
5:30 बजेदेखि बसेको छैन, ठिकै छ, ठिकै छ, लाइन बसिरहेछौँ।
अलि यसपालि पहिला जस्तो व्यवस्था नमिले जस्तो लाग्छ है मलाई। पहिला धेरै राम्रो थियो, यसरी अडिनु पर्दैन थियो होइन। अलि यसपालिको व्यवस्था चाहिँ मलाई चाहिँ I'm not satisfied.
राम्रै व्यवस्था छ, हामीले आमा लयो भएर चाहिँ बिस्तारै गएर आयौँ, भित्र सहज राम्रो छ बहिनी।
मेरो आमा उहाँ ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, उहाँसँग आएको, सहजैसँग दर्शन भयो।
भित्र पुगेको छैन, अब बाहिरै छु, हेरौँ अब भित्र गएपछि थाहा होला।
सहजै ठिकै छ, काहीँ भिडभाड छ, काहीँ अलिकति सहजै छ।
आज त सहजै छ अरू बेलाभन्दा।
होइन, लाइन सरेको छैन, छैन,
ठिकै छ, यसपालि अलिक सिस्टमेटिक छ।
एकदम एकदम सजिलो, राम्रोसँग गऱ्यौँ।
लाइनमा बसेर घन्टामै पालो आउँछ, एकदम सजिलोसँग दर्शन हुन्छ।
ठिकै छ, यतिको सहज भयो भने अब के गर्नु त, राम्रै छ।
आज अलि त्यो इन्ट्रान्समा चाहिँ अलिक गाह्रै छ, अरू ठिकै छ अरू चाहिँ।
महाशिवरात्रिकै अवसर पारेर नेपाली सेनाले नेपाल सेना दिवस भव्य रूपमा मनाएका छन्। सैनिक मञ्च टुँडिखेलमा भएको कार्यक्रममा सैनिकले कौशल प्रदर्शन गरे भने हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरियो।
यो दृश्य हो सैनिक मञ्च टुँडिखेल। नेपाली सेनाले सेना दिवस तथा महाशिवरात्रि पर्वका अवसरमा गरेको विशेष कार्यक्रम। सेना दिवसका अवसरमा भएको कार्यक्रममा नेपाली सेनाको हेलिकप्टर मार्फत पुष्पवृष्टि समेत गरेको छ। सेना दिवस 2078 लेखिएको ब्यानरसहित सेनाको हेलिकप्टरले पुष्पवृष्टि गरेको हो।
Flower petals. The leading aircraft is Agusta.
नेपाली सेनाले 2047 सालदेखि महाशिवरात्रिको दिनलाई आधार मानेर सेना दिवस मनाउँदै आइरहेको छ। महाशिवरात्रिका दिन नेपाली सेनाले सेना दिवस मनाउँदै आएको छ। मंगलबार समेत सेना दिवसको कार्यक्रममा सैनिक कौशल प्रदर्शन गरेको छ।
श्री दिपेन्द्र कर्मचार्य र पाइलट सहसेनानी।
टुडीखेलमा भएको कार्यक्रममा नेपाली सेनाले सैनिक तथा नेपाली परम्परागत वेशभूषा झल्कने विविध कला, नृत्य र सङ्गीत प्रदर्शन समेत गरेको थियो। नेपाली सेनाले प्रयोग गर्दै आएको विभिन्न खालका सवारी साधन, उपकरण, विकास निर्माणका काम र हात हतियार समेत प्रदर्शन गरेको थियो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री सहित संवैधानिक आयोगका प्रमुख, नेपाल स्थित कूटनीतिक नियोगका अधिकारी सहभागी थिए। कार्यक्रममै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका अधिकृत तथा जवानहरूलाई सम्मान गरेकी थिइन्। टुडीखेलमा सेनाको साहसिक कार्य तथा शिवरात्रिको बढाई हेर्न वरपर सर्वसाधारणको घुइँचो लागेको थियो। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारीको रिपोर्ट।
ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा जारी कर्फ्यू हटाएर अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको छ। अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनको विरोधमा प्रदर्शन चर्किएपछि जिल्ला प्रशासन कार्यालय सुर्खेतले सदरमुकाम वीरेन्द्रनगरमा हिजो कर्फ्यू आदेश जारी गरेको थियो। आज 7 बजे कर्फ्यू सकिएपछि अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको हो। प्रशासनले वीरेन्द्रनगरको एरी चोक, मंगलगढी चोक र हटिया क्षेत्रमा 5 जना भन्दा बढी जम्मा हुन र प्रदर्शन गर्न रोक लगाएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सहित 6 दलले गरेको बन्दका क्रममा सोमबार साँझ एमसीसी विरोध प्रदर्शन चर्किएको थियो। प्रमुख प्रतिपक्षी दल एमाले एमसीसी बारे आधिकारिक धारणा सार्वजनिक गरेको छ। एमसीसी पारित हुने बेला समेत संसदमा अवरोध गरेर बसेको एमाले अहिले एमसीसी सही वा गलत भनेर दावी गर्न भने सकेन। बरु अनुमोदन नै भइसकेपछि राष्ट्रहितको पक्षमा एमसीसी कार्यान्वयन हुनुपर्ने उसको जिकिर छ।
अमेरिकी सहयोग परियोजना एमसीसीमा असाधारण मौनता साधेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एमसीसी बारे मुख खोलेको छ। त्यो पनि संसदबाट एमसीसी अनुमोदन भएपछि मात्रै। नेकपा एमाले एमसीसी अनुमोदन भएको दिन पनि संसदीय प्रक्रियामा भाग नै लिएको थिएन। एमाले गत भदौ 23 गतेदेखि निरन्तर संसदमा अवरोध गरिरहेको छ। त्यही भएर पनि संसदमा प्रमुख प्रतिपक्षको भूमिकाले सरकारले ल्याएको प्रस्तावमा उसले आफ्नो धारणा नै राखेन। संसदमा एमसीसी बारेको छलफलमा भाग नलिएपछि एमालेको धारणा के हो भन्ने वृहत चासो मात्रै थिएन, जनजनबाट प्रश्न पनि तेर्सिन थालेको थियो। जनजन र कार्यकर्ताबाट दबाब बढेपछि मंगलबार बल्ल एमसीसी बारे आफ्नो धारणा एमाले सार्वजनिक गरेको हो। एमाले एमसीसी ठिक वा बेठिक भनेर दावी नगरे पनि एमसीसी अनुमोदन नै भएपछि अब राष्ट्रहितको पक्षमा कार्यान्वयन गर्नुपर्ने जिकिर गरेको छ।
यो देशको हितको पक्षमा छ कि छैन, यो राष्ट्रिय आवश्यकता र प्राथमिकताभित्र पर्छ कि पर्दैन, हामीले सधैँ भन्दै आएका छौँ र यस वक्तव्यमा पनि हामीले भनेका छौँ, राष्ट्रिय आवश्यकता र प्राथमिकताका आयोजनाहरूमा हामी बाह्य सहायता, ऋण वा लगानी आमन्त्रण गर्छौँ, स्वीकार्छौँ। यदि हाम्रो आवश्यकताभित्र पर्दैन भने अथवा सम्पूर्णतामा छोटकरीमा भन्दा राष्ट्रिय हित अनुकूल छैन भने, हाम्रो स्वतन्त्रतालाई कुनै पनि हिसाबले अलिकति पनि सङ्कुचित गर्न खोज्छ भने त्यस्तो कुरालाई हामी स्वीकार्दैनौँ।
तर एमाले एमसीसी अनुचित ढंगले अनुमोदन गरिएको आरोप लगाएको छ। विश्वभरकै संसदीय अभ्यासमा प्रमुख प्रतिपक्षले वेल घेराउ गर्दा सभामुखले पेलेरै जाने र प्रतिपक्षलाई संसदीय प्रक्रियामा भाग लिन वञ्चित गराउने परिपाटी नरहेको पनि एमाले बताएको छ। त्यस्तै एमाले एमसीसी सम्झौता आफूहरूले नगरेको पनि दावी गरेको छ।
सांसदहरू आएर वेल घेर्दा पनि र सांसदभन्दा 2-4 गुणा बढी सुरक्षाकर्मी आएर सांसदहरूले सभामुखतिर पिठ्यौँ फर्काएर बस्दैनन्। सभामुखतिर पिठ्यौँ फर्काउने कुरालाई शोभनीय मानिँदैन, संसदीय मानिँदैन र त्यस्तो व्यवहार स्वीकारिँदैन। तर मर्यादा पालकहरूको पिठ्यौँ पछाडि बसेर सभामुखले गर्व महसुस गर्ने र खुरुखुरु पेलेर सभा सञ्चालन गर्ने।
नेकपा एमाले सभामुख अग्निप्रसाद सापकोटाको फेरि पनि राजीनामा माग गरेको छ। एमाले सभामुखले राजीनामा वा मार्ग प्रशस्त नगरे संसदमा अवरोध जारी रहने जिकिर पनि गरेको छ। एमाले सभामुखले राजीनामा नदिए सभामुख विरुद्ध महाभियोग ल्याउने चेतावनी पनि दिएको छ। तर एमाले महाभियोग बारे सोच्न बाध्य हुनु अघि नै सभामुखले आफै कुरा बुझेर सम्मानित बहिर्गमनको बाटो रोज्न सुझाएको छ।
सभामुखमाथि महाअभियोग ल्याउँदैन भन्ने पनि छैन, ल्याउन सक्छ, ल्याउँछ नै भन्ने पनि छैन। उहाँले राजीनामा गर्नुभयो भने नल्याउन पनि सक्छ। हामी उहाँको राजीनामा पर्खिरहेका छौँ। ससम्मान बहिर्गमित हुनुहोस्, ससम्मान हट्नुहोस्, कमसेकम संसदले निष्कासन गर्नु पर्यो भन्ने नहोस्।
एमाले गठबन्धन सरकार विघटन गरेर जनादेश अनुसार नै अघि बढ्नुपर्ने पनि धारणा राखेको छ। त्यसको लागि निर्वाचन नै उत्तम विकल्प रहेको एमालेको ठहर छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।
एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाउनु भएको छ। अध्यक्ष नेपालले ओलीको दिमागमा समस्या भएको आरोप समेत लगाउनु भएको हो। एमालेका अध्यक्ष ओलीले भने गठबन्धन जोगाउन आफैले राष्ट्रहित विपरीत भनेको एमसीसी पारित गरेको आरोप लगाउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बीच मंगलबार पनि जोहारी चलेको छ। मंगलबार नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीले पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेका थिए। दुवै पार्टीले एमसीसी संसदबाट अनुमोदन भएपछि आफ्नो पार्टीको धारणा राख्न पत्रकार भेटघाट राखेका थिए। नेकपा माओवादी र नेपाली कङ्ग्रेसले सोमबार नै पार्टीको आधिकारिक धारणा राखेका भए पनि एमाले र एकीकृत समाजवादीले भने मंगलबार मात्रै त्यसको साहित जुराए। दुवै पार्टीले एमसीसी बारे आफ्नो धारणा राखे। एमाले एमसीसी सही थियो वा गलत थियो भनेर भन्नुको तुक नरहेको भन्दै अब अनुमोदन नै भइसकेपछि यसको कार्यान्वयन राष्ट्रहितमा हुनुपर्ने जिकिर गर्यो। त्यस्तै नेकपा एकीकृत समाजवादीले एमसीसी परियोजना कङ्ग्रेस एमाले मिलेर हुबहु अनुमोदन गर्न लागेकोमा व्याख्यात्मक टिप्पणी मार्फत संशोधन गरेर राष्ट्रघात हुन जोगाएको उसको ठहर छ। एमसीसी बारे यति भनेपछि दुवै पार्टीका अध्यक्ष केपी शर्मा ओली र माधव कुमार नेपाल एक अर्काप्रति खनिन पछि परेनन्। सम्बोधनका क्रममा अध्यक्ष ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पार्टी जोगाउन एमसीसी पारित गर्ने प्रक्रियामा सहभागी भएको आरोप लगाएका छन्। उनले आफैले राष्ट्रघाती भनेको एमसीसी पारित गराउन खेलेको भूमिकामाथि पनि प्रश्न उठाएका छन्।
घरमा फर्कियो, फेरि पार्टीमा आयो, दन्तमा जाम, दन्तमा जाम, यो भएन त्यो भएन, मलाई पुगेन, मेरो अपमान भयो, मान चाहियो, सम्मान चाहियो। बल्ल मलाई चाहिँ नि फिलिङ भयो, अध्यक्ष भएको जस्तो फिलिङ भयो। बल्ल यो फिलिङ अझै पुरा हुन पर्यो, पाउनु पर्यो, अहिले मलाई छोडिदिनु पर्यो, अहिले यो गरिदिनु पर्यो, यस्ता खालका कुराहरू तपाईँहरूले देख्नुभएको छ। कहिल्यै काममा छलफल हुन नदिने, कामका विषयमा छलफल हुन नदिने, झमेला मात्रै पार्टीमा सिर्जना गर्ने, सरकारमा आफ्ना भनेको मान्नेहरूलाई लिएर व्यवधान खडा गर्ने, गति रोक्न खोज्ने, यी सबै कुराहरू तपाईँहरूले देख्नुभएको छ।
यता एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले भने एमाले अध्यक्ष केपी शर्मा ओलीमा दिमागी समस्या रहेको गम्भीर आरोप लगाएका छन्। उनले ओलीको दिमागी असन्तुलनकै कारण आफ्नो पार्टी र गठबन्धनलाई अनेक लाञ्छना लगाउने गरेको आरोप लगाए। अध्यक्ष नेपालले ओलीमाथि देश शक्तिको भावना नरहेको जिकिर गर्दै दक्षिणपन्थीको बाटो अँगालेको पनि जिकिर गरेका छन्। उनले दक्षिणपन्थ अँगालेको मान्छे कम्युनिस्ट र देशभक्त हुन लायक नहुने भन्दै ओलीलाई आरोप लगाए।
एमसीसी आफैले अघि बढाउने अनि एमसीसीको बारेमा मेरो पुरा समर्थन छ भने भन्ने, अनि शर्त के राख्ने भन्दाखेरि सभामुखलाई निकाल, माधव नेपाल सहित 14 जनालाई निकाल, त्यो पार्टीको दर्ता खारेज गरिदेऊ, त्यसपछि उनीहरूमाथि मुद्दा लगाऊ, 5 दलीय गठबन्धन तोड, हामीलाई मुख्यमन्त्रीहरू केही देऊ, हामीले भनेको मान्छेलाई मन्त्री बनाइदेऊ, यही शर्त। एमसीसीको सम्बन्धमा अनेक विभिन्न कारणले गर्दाखेरि विवादहरू सृजना गरिए, सृजना भए र यो सृजना गर्ने पहिलो व्यक्ति भनेको केपी ओलीको सरकारका मन्त्रीहरू स्वयं केपी ओली हुन्।
एमाले अहिलेसम्म पनि नेकपा एकीकृत समाजवादी पार्टीलाई वैध पार्टी मानेको छैन। आफैले कारवाही गरेका 14 सांसदलाई गैर सांसदको संज्ञा पनि दिँदै आएको छ। तर एकीकृत समाजवादीले भने आफ्नो दल संवैधानिक प्रक्रियाबाट बनेको र सांसदहरू गैर सांसद नरहेको जिकिर गरिरहेका छन्। क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्य, काठमाडौँ।
पार्टीको हित विपरीत संसदमा एमसीसी माथिको छलफलमा सहभागी भएको भन्दै नेता भीम रावललाई एमाले कारवाही गर्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टीको निर्देशन विपरीत नेता रावल संसदीय प्रक्रियामा सहभागी भएको भन्दै कारबाहीको चेतावनी दिनुभएको हो।
सभामुखले पार्टी विभाजनमा भूमिका खेलेको र उनले राजीनामा नदिएसम्म संसद अवरोध गरिरहने नीति एमाले लिँदै आएको छ। संसदमा एमसीसी सम्झौतामाथि छलफल भइरहेका बेला समेत एमाले संसद अवरोध गरिरहेको थियो। तर एमालेको अवरोधकै बीचमा एमसीसीमाथि सैद्धान्तिक छलफल मात्रै होइन, दफावार छलफलमा समेत भाग लिएन। तर एमाले नेता भीम रावलले भने सैद्धान्तिक छलफल र दफावार छलफलमा समेत भाग लिएका थिए।
सम्झौतामा अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थ र आर्थिक नीति विपरीत कुनै काम गर्न नपाइने प्रावधान राखेर नेपाललाई अमेरिकी सुरक्षा छातामुनि राख्ने र विदेशी कम्पनीले समानान्तर सरकार चलाउने बाटो खोलिएको छ।
एमालेको नीति विपरीत संसदमा एमसीसी माथिको छलफलमा भाग लिएको भन्दै नेता रावललाई एमाले कारवाही गर्ने भएको छ। अध्यक्ष केपी शर्मा ओलीले पार्टीको नीति विपरीत एमसीसी माथिको छलफलमा भाग लिएको भन्दै नेता रावललाई कारवाही गर्ने चेतावनी दिएका छन्।
भीम रावल पार्टीको धारणा वा पार्टीको काम कारबाहीभन्दा पृथक ढङ्गले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। मैले अस्ति हाम्रो संसदीय दलको बैठकमा पनि भनेको थिएँ, आफूलाई व्यक्तिगत तवरमा हिरो देखाउन खोज्ने त्यस खालका कुरा, काम कारबाही, त्यस खालका विचार र कुनै पनि बहानामा, चाहे राष्ट्रवादको होस्, चाहे लोकतन्त्रको होस् वा अरू बहानामा पार्टीका, हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, व्यवहार ठिक छ, त्यसका विरुद्ध पृथक देखिएर गर्ने क्रियाकलापहरू अनुशासनभित्र पर्दैनन्।
राहुलले एमसीसी जस्तो महत्त्वपूर्ण विषयमा देशकै सबैभन्दा ठूलो दल नेकपा एमालेको धारणा सार्वजनिक हुनुपर्ने बताउँदै आएका छन्। पार्टीको निर्देशनभन्दा पनि एमसीसीका बारेमा धारणा राख्ने विषयमा महत्त्वपूर्ण भएको उनको तर्क छ। एमाले एमसीसीप्रति नरम भएका बेला समेत नेता राहुल भने चर्को आलोचक थिए। उनले एमसीसी पारित गर्न नहुने बताउँदै आएका थिए। तर उनको विरोधकै बीचमा एमसीसी भने संसदबाट अनुमोदन भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराटीका साथमा विकास आचार्यको रिपोर्ट।
नेपालमा 158 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 4458 जनाको PCR परीक्षण गर्दा 92 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै 2046 जनाको एन्टिजेन परीक्षणमा 66 जना संक्रमित पाइएका हुन्। 24 घण्टामा 354 संक्रमण मुक्त भएका छन्। यो अवधिमा 2 जनाको मृत्यु भएको छ। मन्त्रालयका अनुसार देशभर 7971 जना सक्रिय संक्रमित रहेका छन्। अब पालो ग्लोबल सञ्जालको।
ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सञ्जालकर्ताहरूले अभिव्यक्त गरेका विचारहरूलाई समेट्ने गर्दछौं। एमसीसी संसदबाट पारित भएको सन्दर्भमा सञ्जालकर्ताले गरेको टिप्पणीलाई आज हामीले प्राथमिकता दिएका छौं।
किरण नेपाल लेख्छन्, एमसीसी पारित गर्दा गरिएको व्याख्यात्मक घोषणा कति महत्वपूर्ण रहेछ भन्ने कुरा सबका सबले जस लिन खोजेबाट प्रष्ट भएन र। त्यस्तै राणाज्यूको विचार छ, ठगहरूलाई एउटा मात्र प्रश्न मेरो, आखिर एमसीसी ठिक थियो, पास गर्नै थियो भने हिजो राष्ट्रघाती छ भनेर जनतालाई तर्साएर आपसमा लडाएर देशभर आतंक फैलाएको किन दलालहरू केपी ओलीले टेबुल गरौं भनेको बेला दुई जिब्रे मगन्ते थापा पनि संशोधन नगरी पास गर्न हुन्न भन्थे त। कुल ड्रिम्सको विचार यस्तो छ, एमसीसी पास भइसकेपछि अब आफ्नो धारणा सार्वजनिक गर्नु देश र जनताप्रति गरिएको बेइमानी हो। अन्ततः अब त्यो धारणा केवल एकोहोरो भुकाई मात्र ठहरिनेछ। जनतालाई हेप्ने पनि तरिका हुन्छ नि यार। विश्वम्बर सिंह मेवाङको विचार छ, एमसीसी सम्बन्धी सबैभन्दा ठूलो भ्रम एमाले जस्ताको तस्तै पास गर्न खोजिएका थिए, हामीले संशोधन गरेर पास गर्यौं। र अन्त्यमा गान्धार नरेश लेख्छन्, जब जब प्रचण्ड आफूलाई अप्ठ्यारो पर्छ उनी संविधान र लोकतन्त्र खतरामा परेको चित्र देख्छन् अनि त्यो संविधान र लोकतन्त्र जोगाउन देशलाई नै दाउ राख्छन्।
अब बिजनेस न्युज। नेपाल आयल निगमले रुस र युक्रेनको युद्धका कारण इन्धनको मूल्य बढ्दा त्यसको प्रभाव भोग्नु परेको गुनासो गरेको छ। बढेको कच्चा तेलको मूल्यका कारण मंगलबार भारतीय आयल कर्पोरेसन आईओसीबाट ग्यास, पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढेर प्राप्त भएको निमित्त कार्यकारी निर्देशक सुशील भट्टराईले जानकारी दिनुभयो। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटर 4-4 रुपैयाँ र खाना पकाउने ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँले बढेर नयाँ मूल्य आएको छ। 15 दिन अगाडिको मूल्य अनुसार पेट्रोल, डिजेल र मट्टीतेलमा निगमलाई प्रति लिटर क्रमशः 16 रुपैयाँ 59 पैसा र 12 रुपैयाँ 58 पैसा घाटा रहेकोमा अब त्यस्तो घाटा बढेर क्रमशः लिटरमा 20 रुपैयाँ 52 पैसा र 16 रुपैयाँ 8 पैसा पुगेको भट्टराईको भनाइ छ। यस्तै खाना पकाउने ग्यासमा प्रति सिलिन्डर घाटा 565 रुपैयाँबाट बढेर 665 रुपैयाँ पुगेको छ। मंगलबार प्राप्त नयाँ मूल्यपछि निगमको नियमित बिक्रीबाट आइसिओसीको रकम भुक्तानी हुन नसक्ने अवस्था आएको निगमको भनाइ छ। अब इन्टरनेसनल न्युज। रुसको आक्रमणबाट युक्रेनको उत्तरपूर्वी सहर अख्तिरकामा 70 युक्रेनी सैनिकको ज्यान गएको छ। रुसी तोपले युक्रेनका सेनाको एउटा युनिट नै ध्वस्त पारेको बीबीसीले जनाएको छ। उद्धारकर्ता तथा स्वयंसेवकहरूले भग्नावशेषबाट शव निकाल्ने प्रयास गरिरहेका छन्। ज्यान गुमाएका 70 सैनिकको अन्त्येष्टिका लागि चिहान बनाउने तयारी भइरहेको स्थानीय अधिकारीहरूलाई उद्धृत गर्दै खबरमा उल्लेख गरिएको छ। रुसले आज पनि युक्रेनमा आक्रमणलाई निरन्तरता दिएको छ। रुसी सेनाले युक्रेनी नागरिकलाई समेत निशाना बनाइरहेको युक्रेनी सेनाले जनाएको छ। यस्तै रुसले ठूलो मात्रामा हात हतियारसहित आफ्ना बख्तरबन्द गाडीहरू युक्रेनको राजधानी किएभतर्फ पठाएको छ। रुसी बख्तरबन्द गाडीको लाइन 40 माइल अर्थात् 64 किलोमिटर भन्दा लामो रहेको जनाइएको छ। क्यानाडाले रुसी कच्चा तेलको आयातमा प्रतिबन्ध लगाउने भएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन टुड्रोले रुसी कच्चा तेल आयातमा प्रतिबन्ध लगाउने घोषणा गरेका हुन्। रुसी तेलले भ्लादिमिर पुटिन र उनका धनाढ्य साझेदारहरूलाई फाइदा पुगिरहेको भन्दै तेल आयातमा प्रतिबन्ध लगाउने घोषणा गरेका हुन्। युक्रेनमाथि रुसी आक्रमण जारी रहँदा विश्वभरबाट निन्दा र आर्थिक एवं कूटनैतिक एक्लोपन खेपिरहेको रुसमाथि क्यानाडाको पछिल्लो कदमले अझ दबाव सिर्जना गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। अब स्पोर्ट्स न्युज।
धनगढीमा मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको आयोजनामा चैत 7 देखि 12 गतेसम्म भलिबल प्रतियोगिता आयोजना हुने धनगढीमा पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय गरी 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले नगद 4 लाख, उपविजेताले 2 लाख, तेस्रो र चौथो स्थान प्राप्त गर्ने टिमले क्रमशः 1,50,000 रुपैयाँसहित ट्रफी प्राप्त गर्ने पत्रकार सम्मेलन गरी जनाइएको छ। सुदूरपश्चिम प्रदेश खेलकुद परिषदको गठन भए पश्चात सुदूरपश्चिमको खेलकुद क्षेत्रको विकास गर्नका लागि विभिन्न प्रतियोगिताहरू आयोजना गरिँदै आएको छ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। भगवान शिवको पूजा अर्चना गरी महाशिवरात्रि पर्व मनाइँदै पशुपतिनाथ लगायत शिवालयमा श्रद्धालुको घुइँचो। एमसीसी बारे अझै अन्यलमा एमाले, तर कार्यान्वयनमा जोड, संसदमा बोल्ने भीम रावललाई कारबाही गर्ने। फेरि सुरु भयो केपी ओली र माधव कुमार नेपालबीच जुहारी, तल्लो स्तरसम्मको आरोप प्रत्यारोपमा उत्रिए। इन्धनको मूल्य अप्रत्याशित बढेर आएको आयल निगमको भनाई, बिक्री गरेको रकमले तिर्न नपुग्ने अवस्था आएको गुनासो। र रुसको आक्रमणबाट 70 युक्रेनी सैनिकको मृत्यु, क्यानाडाले रुसी कच्चा तेलको आयातमा प्रतिबन्ध लगाउने। अहिलेलाई ग्लोबल न्युज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।